nepalnews.com. News from Nepal as it happens.
2066 साल पुस 26 गते काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले फरक फरक विषयको समाचारलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। बारको नेतृत्वमा कड़ा प्रतिस्पर्धा शीर्षक समाचारलाई गोरखापत्र दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको 22औं केन्द्रीय कार्य समितिको चुनाव शनिबार देशभरका 34 मतदान केन्द्रमा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। यसको नतिजा आउन भने अझै केही दिन लाग्ने बताइएको छ। संविधान निर्माणको मूल कार्यतालिका परिवर्तन गर्नु हुँदैन नेमङ, सरकार परिवर्तनको सम्भावना छैन, राष्ट्रवादी शक्तिलाई एकीकृत गर्न जोड शीर्षक समाचारलाई पनि गोरखापत्रले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। विकास खर्च पनि ऋणात्मक शीर्षक समाचारलाई अन्नपूर्ण पोस्टले आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेको छ। विकास निर्माणको गतिमा सुधार आउने अपेक्षा गरिएकै बेला सरकारको पुँजीगत खर्च ऋणात्मक बनेको छ। अर्थतन्त्रका समग्र क्षेत्र नकारात्मकतर्फ उन्मुख भइरहेका बेला विकास खर्चमा आएको गिरावटले थप निराशा उत्पन्न गराएको छ। शान्ति सेनामा अधिकृत र सिपाहीको भत्ता बराबर सरकारमा जाने हिसाब किताब गर्दै माओवादी शीर्षक समाचारलाई अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। माओवादीप्रति भारत पनि आक्रामक शीर्षक समाचारमा कान्तिपुर दैनिक लेख्छ, भारतप्रति माओवादी पार्टी जति आक्रामक हुँदै गएको छ, माओवादीप्रति नयाँ दिल्ली पनि कड़ा बन्दै गएको छ। भारत लक्षित चौथो चरणको आन्दोलन घोषणा गरिएपछि माओवादीप्रति भारतीय नीति झन कठोर बनेको हो। यसैगरी आज प्रकाशित कान्तिपुर दैनिकले दाहाल झन कड़ा, वन मारेर घर घरमा टीभी शीर्षक समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। पैसा बाँड्न नपाउँदा प्रधानमन्त्री क्रोधित शीर्षक समाचारलाई नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। प्रधानमन्त्रीको तोक आदेशमा आर्थिक सहायता वितरण गर्ने अवस्था अन्त्य, विशिष्ट व्यक्तिको औषधोपचार खर्चमा कडाई लगायत प्रावधान राखी बनेको नियम 3 सातामै उल्लंघन भएको छ। पुस 1 गतेदेखि लागू भएको नागरिक राहत, आर्थिक सहायता तथा क्षतिपूर्ति सम्बन्धी कार्यविधि 2066 अवज्ञा गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 दर्जन भन्दा बढ़ीलाई आर्थिक सहायता र उपचार खर्च उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई लेखेको छ। मलाई सुरक्षा खतरा आएको छ, नेपालमा बेचेर अमेरिकामा किन्दै अस्पताललाई भाटभटेनीको 13 करोड़ शीर्षक समाचारलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। खुद्रा पसल नियन्त्रण बाहिर शीर्षक समाचारलाई कारोबार दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। उपभोक्तालाई सामान बेच्ने सबै जस्तो खुद्रा तथा किराना पसलले सरकारी नियम मान्दैनन्। सरकारी मापदण्ड अनुसार पसल सञ्चालन गर्नेको संख्या न्यून रहेको सरकारी अनुगमनले देखाएको छ। रोजगारीमा मन्दीको असर, अर्थतन्त्र तहस नहस जोशी शीर्षक समाचारलाई पनि कारोबार दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। मातृका र जगतको सभासद पद गयो शीर्षक समाचारलाई नेपाल समाचार पत्रले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। संविधान सभाका 2 सभासदको पद रिक्त भएको छ। माओवादीका सभासद मातृका प्रसाद यादव र जगत यादवले पार्टी त्याग गरी अब अर्को पार्टी गठन गरेकाले उहाँहरू दुवैजनाको पद खारेज भएको घोषणा शनिबार गरिएपछि पद रिक्त भएको हो। मनमोहन र सोनियालाई भेटे शीर्षक समाचारलाई पनि नेपाल समाचार पत्रले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.